नेकपा एकीकृत समाजवादीको केन्द्रीय समितिको जारी बैठकमा पार्टी अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनालबीच नोकझोक चलेको छ। माओवादी केन्द्रसँग पार्टी एकता गर्ने माधव नेपालको निर्णयको विपक्षमा रहेका झलनाथ खनालले नेपाललाई नराम्रोसँग थर्काएपछि बैठकमा लफडा भएको हो। खनालले माधव नेपाललाई तपाई पार्टी फुटाएर माओवादीमा जान सुहाउँछ भन्दै प्रश्न गरेपछि माधव नेपाल उनीसँग रिसाएका थिए। काठमाडौँको सुकेधारामा जारी केन्द्रीय समिति बैठकमा पार्टी एकताका सवालमा आफ्नो धारणा राख्दै नेता खनालले अहिले पार्टी एकता गर्ने समय नभएर क्रान्तिकारी पार्टी निर्माण गर्ने बेला भएको बताएका थिए। पार्टी अर्कालाई बुझाउनकै लागि एकता गर्ने भए गर्नुहोस्, बैठकमा खनालको भनाइ उद्धृत गर्दै एकजना केन्द्रीय सदस्यले भनेका छन्। होइन भने यो एकीकरणको बेला होइन, क्रान्तिकारी पार्टी निर्माण गर्ने बेला हो। नेता खनालले माओवादीभित्रै धेरै समस्या रहेको भन्दै उनीहरूभित्रै मतभेद रहेको बेला एकता गर्नु उचित नहुने धारणा प्रस्तुत गरेका थिए। उनीहरूभित्रै राजनैतिक सैद्धान्तिक मतभेद छ, त्यो नमिलाई पार्टी चलाउन पनि सकिएन, पैसा पनि छैन, कार्यालय पनि तोडफोड भयो भनेर जान खोजेको हो भने मेरो भन्नु केही छैन। खनालले माधव नेपाललाई प्रश्न गर्दै भने, एमालेसँग विद्रोह गर्दा हामीले 4 वर्षसम्म माधव कमरेडलाई साथ दिएको हो, अब अहिले माधव कमरेडले छाडेर जान सुहाउँछ, यो पार्टी फुटाएर तपाई माओवादीमा जान सुहाउँछ। नेता खनालले जेनजी विद्रोहको सन्दर्भमा अध्यक्ष नेपालको राजनैतिक प्रतिवेदनमा आएका विषयहरू पनि सतही भएको टिप्पणी गरेका छन्। जेनजी विद्रोहबारे अध्यक्षको प्रतिवेदनमा जे आयो त्यसले कुनै गहिराई समातेको छैन, खनालको भनाइ थियो। उनले नेकपाको दुई तिहाईको सरकार हुँदादेखि नै राम्रोसँग काम गर्न नसक्दा अहिलेको दुर्दशा निम्तिएको बताएका छन्। नेता खनालले अध्यक्ष नेपाललाई अख्तियारले विशेष अदालतमा भ्रष्टाचारको मुद्दा लगाएको अवस्थामा पार्टी अध्यक्ष पदबाट राजीनामा दिन सुझाव दिएका छन्। त्यो विशेष अदालत र अख्तियार हामीले नै बनाएको हो, तसर्थ उहाँले अध्यक्ष पदबाट राजीनामा दिनुपर्छ, खनालको भनाइ थियो। खनाल अघि वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेले पार्टी एकता गर्दा संविधान संशोधनको विषयलाई समेत ध्यानमा राखेर गर्नुपर्ने बताएका थिए। त्यत्तिकै गरिने एकताले परिणाम ल्याउँदैन त्यो थाहा छ, तर अब आफ्नो पार्टी पनि नचलाउने एकता पनि नगर्ने भनेर कहाँ पुगिन्छ र उनले प्रश्न गर्दै सोधेका थिए। यसै पनि हाम्रो पार्टी सकिन लागेको छ, पार्टी चलाउन सकिएको छैन, चलाउन नसकेपछि अर्कोलाई बुझाउनै पर्छ। पाण्डेपछि उपाध्यक्ष जगन्नाथ खतिवड़ाले बोलेका छन्। खतिवड़ाले पार्टी एकता अहिलेको आवश्यकता भन्दै एकताबाट पछि हट्न नहुने बताएका छन्।